बाख्रा सबभन्दा धेरै कसको छ यहाँहरू मध्येको?
सबभन्दा धेरै मेरो देवर साइडको छ।
खोइ कुन देवर चाहिँ? यता। यो 45वटा बाख्रालाई पाल्न त अलिक गाह्रै होला।
महिनामा 3 बोरा चोकर खुवाउँदाखेरि त्यो आम्दानी भयो र।
विदेशै बसेर फाइदा छ कि।
दर्शकबिन, आज फेरि नयाँ जानकारी सहितको भिडियो लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ यहाँ अगाडिपट्टि गोठालाहरूको ठुलो जमघट छ, त्यस हुनाले म उहाँसँगको कुराकानी राख्ने नै छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ अगाडि यहाँ गोठालाहरू बसेर भर्खर नास्ता खाँदै गरेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ गोठालाहरू चाहिँ थुप्रैजना हुनुहुन्छ र यति बेला बिचमा एकजना सानो नानी पनि देखिएको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यति धेरै हुनुहुन्छ गोठालाहरू र कहाँदेखि आउनुभएको ल तपाईँहरू भनिदिनुहोस् त।
हामी के अरे नाम पनि नआउने रिब्डीकोट पालिका धुस्टुङ ताल गाउँबाट आएको।
खास किन आउनुभएको तपाईँहरू ल भन्नुहोस् त।
हामी बाख्रा चराउन आएको।
हामी बाख्रा चराउन बाख्रा गोठालो आएको।
अनि बाख्रा सबभन्दा धेरै कसको छ यहाँहरू मध्येको?
सबभन्दा धेरै मेरो देवर साइडको छ।
खोइ कुन देवर चाहिँ? यता। ल सबभन्दा सुरुमा परिचयबाटै जानु पर्यो।
हेलो।
यहाँ भएका गोठालाहरूमध्ये सबैभन्दा धेरै बाख्रा चाहिँ तिमीहरूको रहेछ। ल सुरुमा परिचयबाट जानु पर्यो।
नमस्ते, मेरो नाम मिलन अर्गाली।
अनि घर?
घर रिब्डीको 6 टाला।
आज चाहिँ गोठालो।
गोठालो छुट्टीको मौका पारेर।
ए, अनि कतिमा पढ्दै हो अहिले?
म टुवेल्भमा।
कतिवटा छ अहिले बाख्रा?
बाख्रा लगभग होला नि, घरसित जोड्ने भने 45वटा जति।
ओहो, 45वटा बाख्रा। ओहो, अनि यो 45वटा बाख्रालाई पाल्न त अलिक गाह्रै होला। अनि यो बाख्रा पालनबाट कतिको फाइदा भएको छ?
त्यो त घर थाहा होला, मलाई थाहा हुन्न।
होइन, यसो अन्दाज त होला नि त।
अलि अलि फाइदै हो।
चाहिँ व्यावसायिक हिसाबले पाल्न थालेको चाहिँ लगभग कति वर्ष भयो?
4-5 वर्ष भयो होला नि।
ए, अनि अहिलेसम्मको रेसियोमा आम्दानीको हिसाबले के कस्तो भएको छ?
आम्दानी ठिक ठिकै, त्यस्तो धेरै पनि नै।
जस्तो वार्षिक रूपमा हेर्दाखेरि औसतमा 2 लाख त क्रस गर्छ होला नि।
लगभग लगभग गर्ला नि।
ए ल ठिक छ। ल अनि म यतापट्टि जान्छु। ल यहाँ मध्ये सबैभन्दा धेरै बाख्रा भएको हाम्रो मिलन भाइ रहेछ। अनि त्यसपछि चाहिँ कसको छ धेरै? ल उहाँको।
छ आफ्नो आफ्नो होला अझै। मेरो त्यही खुट्टामा चाहिँ सोह्रवटा छ।
घरमा कतिवटा छ हजुरको?
मेरो त कति पनि छैन।
कति वर्ष भयो हजुरले बाख्रा पालन सुरु गरेको?
पुर्खैदेखि हो भन्नु।
अहिलेसम्मको रेसियोमा हेर्दाखेरि आम्दानीको हिसाबले?
के आम्दानी, उही उठाउने उही पोख्ने।
होइन, आम्दानी त हुन्छ नि त बाख्रा पालनमा त।
अलिअलि हुन्छ भन्नु। अनि ठिक ठिकै हुन्छ भन्नु।
जस्तो वर्षमा 5वटा पाठाहरू बेचे पनि त त्यसबाट त 20,000को हिसाबले पनि 1 लाख त भयो नि त, 20-25 सय।
ए महिनामा 3 बोरा चोकर खुवाउँदाखेरि त्यो आम्दानी भयो र।
होइन, त्यो मल उत्पादन हुन्छ, त्यस्तै गरी बिक्री गरेपछि पैसा पनि हुने भयो,
मोल फाइदा हुन्छ,
हामीलाई मन फाइदा हुन्छ भन्नु।
अनि घाँसहरू पनि प्रयोगमा आउने भयो।
मोल फाइदा हुन्छ।
अनि यो बाख्रा पालन गर्दाखेरि अनुदानहरू पाउनु भएको छ कि नै, के कसो छ अहिले सरकारले हेरेको छ कि छैन?
फोहोर दिए पनि अहिलेसम्म पैसा पाइएको छैन कि, पैसा पाइएको छैन कि त्यत्रो खर्च भएर।
पैसा दिए आएको छैन।
अझै पैसा पाउनु भएको छैन त?
अँ
लगभग मसान त सकिने बेलामा दिन्छ कि।
हामी 32।
यी
ल स्वागत छ मेरो च्यानलमा।
खान्छौ
बोल।
ल अहिले चाहिँ गोठालो आउनुभएको छ नि त, कतिवटा छ अहिले हजुरको बाख्रा?
ए मेरो बाख्रा त छैनन्, मरी मरी भइए।
हो र, खास के भएर मऱ्यो?
खै सिगान निकाल्छ त्यहाँ त मर्छन्। खै केही लाउन ढङ्ग छैन।
फाइदा।
अब काँक्रा रोपे पनि औषधि प्रयोग गर्न जानिन्न, कसरी हुन्छ र खै केबाट फाइदा हो नि थाहा छैन मलाई। श्रीमानहरू विदेश नगई हुन्न।
ल अब एकजना उहाँ चाहिँ विदेश गएर पनि आउनु भएको हो एकपटक।
कहाँ खाइन्छ रे यो? अब तिजामा त हरियो
र स्वागत छ यहाँलाई मेरो च्यानलमा।
धन्यवाद।
अनि अहिले चाहिँ गोठालो आउनु भएको हो।
गोठा लगाएको।
ए, कतिवटा पाल्नु भएको छ बाख्रा?
मेरो त छैन, ए 9-10 वटा होला।
बाख्रा पालनबाट कतिको फाइदा देख्नु भएको छ यहाँले चाहिँ?
केही आम्दानी छ भनौँ।
हजुर। अनि हजुरको अनुभव त यो बाहिर विदेशमा पनि धेरै लामो समयसम्म बस्नुभयो, खास कति वर्ष बसेर फर्किनु भयो?
म 3 वर्ष बसेर फर्केको।
अनि उहाँ बस्दाखेरि र यहाँ बस्दाखेरि के फरक पाउनुभयो यहाँले चाहिँ?
फरक त विदेशै बसेर के अरे आम्दानी थियो, अब यहाँ बसे त के आम्दानी भन्ने हो र। त्यही हुनाले अब 1.5 वर्ष भयो मेरो विदेश गएको।
बुढा विदेश गएको कति वर्ष भयो? के काम गर्नुहुन्छ उहाँले चाहिँ?
मैले अझै मलाई थाहा छैन पो त।
हजुर, हस्, धन्यवाद।
ल धन्यवाद।
ल, अब चाहिँ म यतापट्टि जाँदैछु, कुराकानी गर्न गइरहेको छु। ल, स्वागत छ यहाँलाई कार्यक्रममा।
त्यहाँबाट मैले के भन्ने?
आयो।
हस्, धन्यवाद भनेर भन्ने के।
हस्, धन्यवाद।
अनि हजुर पनि गोठालो आउनु भएको हो?
हजुर।
ए, अनि कतिवटा छ हजुरको बाख्रा चाहिँ?
मेरो बाख्रा चाहिँ यहाँ 8 छन्, घरमा 9वटा छन्।
ए, घरमा 9वटा छ।
9वटा छन्।
ए, अनि कति वर्ष भयो बाख्रा पालन गर्न थाल्नु भएको?
भयो थुप्रै वर्ष। गरे फाइदा हुन्छ र केही गरे पनि फाइदा हुन्न। बरु त्यो खेती नगरेर चोया चित्र गरे बरु फाइदा होला जस्तो हुन्छ। अलिअलि पोहोर एउटा बोके किनेको हो के अरे, त्यही 13,000 फाइदा भएको। असम त्यही खोर बनाएको के त्यो पनि फाइदा भएको छैन।
सजिलो काम।
कान्छा छोराले उहाँ जागिर गरेको एक वर्ष बसेन, ऋण खोजेर बाइक किनेको, बाइक चाहिँ 1,70,000को बाइक हरायो, के कमाइ भयो सहयोग गरेन, हरायो त नि।
ए, बाइक हरायो? हो र?
पैसा पुर्नेको भोलि चाहिँ यहाँबाट घर गएको, ए बोटो घर आएर बोटोली गएको, बोटोलीबाट गएको भोलि चाहिँ हरायो के अरे अफिसबाट।
अफिसबाटै हरायो?
अफिस तल राखेर 7 बजे तल अफिसमा भुइँ तल राखेर आफू माथिल्लो तलामा गएको गरे, झर्दा नाइ गरे।
ए गरे नानी बाख्रा कता कता गए
त्यस्तो हो नि त।
खोज गरेर अब टोजा पुलिसले के गर्यो र खोजिदिन के राखेन।
नपकाए।
र दर्शकबिन, आज मैले एउटा अन्तर्वार्ता लिँदै गर्दाखेरि एउटा घटना पनि मैले सुन्नमा आएको छ र एउटा बाइक चाहिँ चोरी भएको भन्ने कुरा आयो यहाँ एकजना आमाबाट। चाहिँ FZB2 लु 44 प 6033 नम्बरको बाइक चाहिँ चोरी भएको भन्ने खबर पाएको छु। बाइक कसैले देख्नु भएको छ भने चाहिँ प्रहरी कार्यालयमा खबर गरिदिनु होला। र दर्शकबिन, अब चाहिँ म फेरि अर्को व्यक्तिको अन्तर्वार्ता लिँदैछु। र स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अनि हजुर चाहिँ खास किन आउनुभयो यहाँ?
यहाँ बाख्रा चराउन आएको।
ए, अनि बाख्रा कतिवटा ल्याउनु भएको छ?
बाख्रा 12वटा।
12वटा। हजुरको श्रीमान चाहिँ कता हुनुहुन्छ?
मेरो श्रीमान विदेश
ए, कति वर्ष भयो गएको?
गएको 6 महिना भयो बल्ल।
ए, कुन देश जानुभएको छ?
साउदी जानुभएको।
ए, अनि के काम गर्नुहुन्छ? आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हाम्रो भिडियो हेरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला हामीलाई, हामी गोठाले टिमलाई माया गरिदिनु होला भन्छु।
अनि आज कतिजना आउनुभएको छ यो एरियामा?
आज यो एरियामा 9 जना आछौँ।
ए, हजुरहरू एउटै टोलबाट आउनुभएको?
एउटै टोलबाट आएको।
ए, अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
के भन्नु, हामी चाहिँ बाख्रा चराउनु होला, के अरे कृषि गर्नु होला भन्न चाहन्छौँ।
खाने हौ, खानु भन्ने छैन।
हस्, धन्यवाद।
तरकारी पाक
र दर्शकबिन, म पनि गोठालो नै आएको हो र आज चाहिँ गोठालोमा अन्तर्वार्ता गरेर पनि लगभग लगभग सकिसकेको छ।
भाँडा छैन अन्त।
र दर्शकबिन, आजको मौसम यतापट्टि यो पारिपट्टि पुरै हुस्सु लागेको छ, कुहिरो लागेको छ, हल्का मात्रै घाम लागिरहेको अवस्था छ। र यहाँ देखिराख्नु भएको छ बाख्राहरू चाहिँ यता मासतिर गएको छ एक ग्रुप। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।